हामीले जम्मा यहाँ चारवटा खण्डहरू पढ्यौँ। नयाँ नियमबाट दुईटा पढेको छौँ अनि पुरानो नियमबाट दुईटा पढेका छौँ। नयाँ नियमबाट हामीले याकुब 3 अध्यायको 17 पढ्यौँ अनि रोमी 12को 6 पढ्यौँ अनि पुरानो नियमबाट हामीले गन्तीको पुस्तक 12को 3 पढ्यौँ, त्यसपछि भजन सङ्ग्रह 133को 1 र 2 पढ्यौँ। अब यो चारवटा कुरालाई मिसाउनु पर्ने हुन्छ। त रोमी 12 अध्यायको 6 पदमा चाहिँ वरदानको कुरा आएको छ अनि वरदानलाई चाहिँ मैले सयपत्री फुलसँग तुलना गरेको छु। तर वरदान चाहिँ रोमी 12 अध्यायको 6 पदमा एउटा शब्द आएको छ, अलग अलग भन्ने शब्द आएको छ। सबले हात हल्लाउँदै भन्नुहोस् त यसरी, अलग अलग। रोमी 12 अध्यायको 12को 6मा अलग अलग वरदान हुँदो रहेछ। दाजुभाइलाई भन्नुहोस् त, रोमी 12को 6को आधारमा अलग अलग वरदान हुँदो रहेछ। फेरि एकपल्ट गर्नुहोस् त, अलग अलग भनेको भिन्न भिन्न, भिन्न भिन्न भनेको पृथक पृथक, पृथक पृथक भनेको थरी थरी, थरी थरी भनेको किसिम किसिम, किसिम किसिम भनेको अर्कै अर्कै, अर्कै अर्कै भनेको बेग्लै बेग्लै, बेग्लै बेग्लै भनेको थुप्रै रङको। रोमी 12को 6 पदले यति भनिसकेपछि हामी मण्डलीले कुरा बुझ्नु पर्यो, हाम्रो एउटा अर्कासित वरदान ट्याक्कै मिल्दैन, तर एउटै चर्च जानुपर्छ। हाम्रो वरदान मिल्दैन तर एउटै मन हुनुपर्छ। रङ्गी बिरङ्गी वरदान छ, स्वाद पनि बेग्लै बेग्लैको छ, र पनि परमेश्वरले हामीलाई चाहिँ ख्रिस्ट येशूमा, ख्रिस्ट येशूको जस्तो मन तिमीहरूमा होस् भनेर, ख्रिस्ट येशूको मन चाहिँ दुईटा हुँदैन, एउटा मात्रै हुन्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, ख्रिस्ट येशूको मन दुईटा हुँदैन हौ साथी, एउटै हुन्छ। कुरा बुझ्यौ अन्तरी? हेलो साइला, कुरा बुझ्यौ? चारवटा मन हुँदैन, एउटै मन हुन्छ भनेर उपन्यासमा होइन, फिलिपी 2:5मा लेखेको छ। तिमीले कहिले बाइबल खोलेर हेरेको छौ? आज भ्यायो भने हेर ल। हालेलुया। फिलिपी 2:5 पदमा चाहिँ के लेखेको छ भने तिमीहरूमा चाहिँ येशूको जस्तो मन होस् भनेर लेखेको छ। कत्रो ठुलो प्रार्थना, कत्रो ठुलो प्रार्थना प्रभुको दास पावलको, तिमीहरूमा चाहिँ येशू ख्रिस्टको जस्तै मन होस् भनेको। दुई विभाजन, मनको चाहिँ विभाजन हुँदैन अरे। वरदान बेग्लै बेग्लै हुन्छ अरे, तर मनको चाहिँ विभाजन हुँदैन। हालेलुया, हालेलुया। सबले मेरो साथ भन्नुहुन्छ, आजको टपिकको नाम मेलमिलाप। यसरी गर्नुहोस् न, मेलमिलापको माला। फेरि एकपल्ट, मेलमिलापको माला। फेरि एकपल्ट, मेलमिलापको माला, मेलमिलापको माला, मेलमिलापको माला। तपाईँहरू मात्रै भन्नुहोस् त दुईपल्ट।
मेलमिलापको माला।
परमेश्वरले नि तपाईँ र मलाई उहाँको छेउमा जाँदा माला भएर आएको मन पराउनुहुन्छ। हालेलुया, हालेलुया। फेरि एकपल्ट पन्जाबी हालेलुया। हालेलुया। त हाम्रो टपिकको नाम चाहिँ मेलमिलापको माला हो भने अब यो मालाको नाम चाहिँ मेलमिलाप रहेछ। झगडाको माला होइन अरे, मेलमिलापको माला अरे।
सबले उकालो फर्काउँदै भन्नुहोस् त, झगडाको माला होइन रहेछ, मेलमिलापको माला रहेछ। त्यसले गर्दा तिमी र म यहाँ निहुँ नखोजिकन बसेका छौँ। हालेलुया, हालेलुया। मैले बाइबलमा यत्रो बिघ्न खोजेँ, यत्रो बिघ्न खोजेँ, एउटा वरदान खोजेको, निहुँ खोज्ने वरदान खोजेको। बाइबलमा निहुँ खोज्ने वरदान छैन रहेछ। बाइबलमा अँगालो मार्ने वरदान पनि रहेछ, बाइबलमा मिलापको वरदान पनि रहेछ, बाइबलमा प्रेमको वरदान पनि रहेछ, बाइबलमा सहयोगको गर्ने वरदान पनि रहेछ, बाइबलमा थुप्रै किसिमको वरदान छ बाइबलमा, तर निहुँ खोज्ने वरदान चाहिँ मैले देखिनँ। त्यसो भए यी निहुँ खोज्ने आत्मा चाहिँ चर्चभित्र कहाँबाट पसेको? त्यसले गर्दा हामी होसियार हुनुपर्छ, हामी होसियार हुनुपर्छ। परमेश्वरले यो अन्तिम सेसनमा हामीलाई टपिक दिनुभएको छ, मेलमिलापको माला।
मेलमिलापको माला।
हालेलुया। त यो एक दिनको म्यासेज होइन, यो जिन्दगीभरिको म्यासेज हो। तपाईँ र मलाई जिन्दगीभरि चाहिने यो एउटा परमेश्वरबाटको सन्देश हो। अनि परमेश्वरको आत्माले तपाईँ र मलाई सबैसित मेलमिलापमा बस्न सक्ने आत्मा दिउन् भनेर वचन सुन्दा सुन्दै तपाईँले प्रार्थना पनि गर्दै रहनुहोस्। वचन त्यतिकै सुन्नु हुँदैन, प्रार्थना गर्दै वचन सुन्यो भने नि त्यो चाहिँ 18वटा रोटी चाहिँ थाक थाक लगाएर मजाले घिउसित खाएको बराबर हो। तर प्रार्थना बेगर सुन्यो भने चाहिँ ए 18वटा रोटी कडा न कडा रहेछ भन्दै बसेको हो। हेर्नु र खानुमा फरक पर्छ। वचन सुनेर खाइन्छ, किन परमेश्वरको वचन चाहिँ खुराक हो, शरीरको खुराक होइन, त्यो आत्माको खुराक हो। त त्यसो हुँदाखेरि आजको साँझमा परमेश्वरले हामीलाई त्यो बाटोबाट भएर लाँदै हुनुहुन्छ। सबले मेरो साथ भन्नुहोस् त, प्रेरित, सरी, एफिसी 5 अध्यायको 11, सरी, 4 अध्यायको 11 पदमा थुप्रै वरदान रहेछ। प्रेरितको पनि वरदान रहेछ, अगमवक्ता पनि वरदान रहेछ, प्रचारकको पनि वरदान रहेछ, पास्टर पनि वरदानै रहेछ, बाइबल शिक्षक पनि वरदान रहेछ, एल्डर पनि वरदान रहेछ, डिकन पनि वरदान रहेछ, गिटार बजाउने पनि वरदान रहेछ, स्लिम फिगरको नाच्ने वरदान हुँदो रहेछ, गाउने वरदान हुँदो रहेछ, भाँडा माझ्ने वरदान हुँदो रहेछ, कुद्ने वरदान हुँदो रहेछ, बजार जाने वरदान हुँदो रहेछ, हस्पिटल भिजिट गर्ने वरदान हुँदो रहेछ। हालेलुया, हालेलुया। अब थुप्रै किसिमको वरदानहरू रहेछ। एउटै चर्चभित्र थुप्रै किसिमको वरदान चाहिँ हुँदो रहेछ। यसले गर्दा रोमी 12:6 पदले के भन्दैछ भने अलग अलग किसिमको वरदान हुन्छ अरे। त अलग अलग किसिमको वरदान नै भए तापनि प्रेरित चाहिँ पास्टरसँग निहुँ खोज्दैन रहेछ, पास्टरले प्रेरितसित निहुँ खोज्दैन रहेछ। पास्टर र प्रेरित भएर बाइबल शिक्षकलाई घोक्रै मुन्टै गर्दैन रहेछ, अनि प्रचारकलाई तानेको तानेकै गर्दैन रहेछ, हुत्याउँदैन रहेछ, अगमवक्तालाई सबैले आदर गर्दो रहेछ। त त्यसले गर्दाखेरि एल्डरले डिकनसँग निहुँ खोज्दैन अरे, अनि डिकनले एल्डरलाई चुप्पी देखाउँदैन अरे। भनेपछि मण्डली स्वर्गबाटै झरेको चिज रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, भनेपछि मण्डली स्वर्गबाटै झरेको चिज रहेछ, साह्रै किमती रहेछ, साह्रै अनमोल रहेछ। त्यस्तो पाउनु नै गाह्रो छ। क्लब भनेको त र म गर्ने ठाउँ हो, मण्डली भनेको हामी भन्ने ठाउँ हो। मण्डलीभित्र म भन्ने शब्द हुँदैन, हामी मात्रै हुन्छ, हाम्रो मात्रै हुन्छ, मलाई हुँदैन, हामीलाई मात्रै हुन्छ, मेरो हुँदैन, हाम्रो मात्रै हुन्छ, मैले होइन, हामीले हुन्छ। यो दबाई है, यो दबाई हो। अनि यो दबाई चाहिँ खायो भने मण्डली स्वस्थ भइहाल्छ।
त त्यसो हुँदाखेरि अब यो मेलमिलापको माला त्यतिकै त हुँदैन रहेछ, यो दबाई खाएपछि चाहिँ हुने रहेछ। छेउको साथीलाई भन्छ, तिमी त सयपत्री फुल जस्तो छौ त भन्नुहोस् न। कति साह्रो ढकमक्क परेको भन्नुहोस् न। अनि मैले चाहिँ वरदानलाई चाहिँ फुलसँग तुलना गरेँ। फुलमा पनि सयपत्री फुलसँगै तुलना गरेको कारण चाहिँ यो छ कि हरेक वरदान चाहिँ सयपत्री फुल जस्तै छ। आमेन। सयपत्री फुल मन नपराउने मान्छे पृथ्वीमा कहाँ छ र? झन् हामी नेपालीले त बढी मन पराउँछौँ। प्रभुमा आउनुभन्दा अगाडि त त्यही सयपत्रीको फुलको माला हामीले हाम्रो दाजुलाई भाइलाई लगाइदिन्थ्यौँ। अनि सयपत्री फुल दाजु आउनु बित्तिकै यो ढोकामा उभिएर बहिनीले सयपत्रीको फुलले झट्टारो कुनै घरमा हिर्काएको छ? त्यत्रो अपमान गर्दैन दाजु आउँदाखेरि। दाजु या भाइ आउँदा अपमान गर्दैन। प्रभुलाई नपाएकोहरूले त दाजुलाई अपमान गर्दैन, प्रभुलाई नपाएकोहरूले त भाइलाई अपमान गर्दैन, फुलको झट्टारोले हिर्काउँदैन, भित्र बोलाउँछ, कार्पेट ओछ्याएर राख्छ। अहिले त टेबल चौकीमा, पहिला पो दरी ओछ्याउँथ्यो, अहिले त टेबल चौकीमा। अनि त्यसपछि दाजुलाई सबै कुरो खानेकुरा सबै राखिकन दाजुलाई फुलले होइन, फुलले होइन, फुलले हिर्काउँदाखेरि अपमान हुन्छ, माला लगाइदिनुपर्छ। प्रभुलाई नपाएकोहरू त जान्दो रहेछ माला लगाउनु। सबले यसो गर्दा गर्नुहोस् त, प्रभुलाई नपाएकोहरूले त आदर गर्नु जान्दो रहेछ, सम्मान गर्नु जान्दो रहेछ, फुलको झट्टारोले हिर्काउँदैन रहेछ, अपमान हुन्छ अरे, माला लगाइदिँदो रहेछ। हामी चर्चभित्र पसेर प्रभुको आगमन हुने बेला भइसक्यो, येशू आउनुहुँदा मैले त फुलको झट्टारोले हिर्काउने बेला भयो। किन भन्दाखेरि मण्डलीहरू चाहिँ माला भइसकेको छैन, एक्लै एक्लै वरदान चलाउने भयो नि त, एक्लै एक्लै वरदान चलाउने भयो। त्यो त फुलको, प्रभु तपाईँ आउनुभयो के हो भनेको जस्तो हो नि त। एक्लै वरदान चलायो भनेदेखि चाहिँ नि फुलको झट्टारोले हिर्काएको, त्यो त सम्मान होइन, त्यो त अपमान हो। अनि पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 17 को आधारमा अहिले पढ्दैनौँ हामी। त्यहाँ प्रभु अब पृथ्वीमा आउनुहुन्न, प्रभु अब यो धरतीमा आउनुहुन्न, तर उहाँ आउनुहुन्छ बादलमा। उहाँ अब आउनुहुन्छ बादलमा लेखेको छ। बाइबलले जे भन्छ त्यही मान्नुपर्छ हामीले। जबरजस्ती गरेर हामै मधुमल्लामा आउँछ नि नभन्नु होला, मधुमल्लामा आउनुहुन्न उहाँ। सबै पृथ्वीभरिका विश्वासीहरू चाहिँ भेट्नको लागि बादलमा जानुपर्छ। अब मधुमल्लामा आयो भने हामी सिलगढीले चाहिँ के गर्नुपर्ने फेरि? त त्यसले गर्दाखेरि सारा पृथ्वीका मानिसहरू चाहिँ एकैचोटि जाओस् भनेर उहाँ बादलमा आउनुभएको पनि हो, अब आउनेवाला हुनुहुन्छ। र सारा पृथ्वीको मण्डली चाहिँ वरदान मात्रै नभएर वरदानको फुल गाँसिएको माला भइसक्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, सारा पृथ्वीको विश्वासीहरू वरदानको फुलहरू गाँसिएर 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 माला बन्नुपर्छ अरे हौ। औ जेठी, कुरा बुझ्यौ? हेलो अन्तरे, तिमीलाई थाहा भयो? हालेलुया। अब यसो हो भने हामी माला भइसक्नुपर्छ। पहिले तपाईँको स्थानीय मण्डलीको माला बन्नुपर्छ, अनि त्यसपछि मधुमल्लाको चर्चहरूसितको माला बन्नुपर्छ, अनि त्यसपछि नेपालको 77वटा जिल्लाको माला बन्नुपर्छ, अनि भारतसित माला बन्नुपर्छ, र एसियामा 61वटा देशहरू छ, त्यो देशमा भएको चर्चहरूको माला बन्नुपर्छ, अनि युरोपमा 27वटा देशहरू छ, तिनीहरूको माला बन्नुपर्छ, अमेरिकामा 50वटा स्टेट छ, तिनीहरूको माला बन्नुपर्छ, अनि अस्ट्रेलियाको एउटा माला बनिनुपर्छ। सारा पृथ्वीभरिको 6वटा महादेशको माला बनिसक्दा चाहिँ येशूलाई एउटा माला लगाइदिनुपर्छ पृथ्वीको मण्डलीले। एउटा मात्रै माला हुन्छ। प्रभुको गला, प्रभु चाहिँ रावण होइन, 10वटा टाउको छैन। त्यसले गर्दा उहाँको शिर एउटा मात्रै छ, त्यसले गर्दा एउटा मात्रै माला चाहिन्छ। त्यही पनि आत्मामा जन्मेका मानिसहरूले बनिएको माला, शरीरमा जन्मेको मानिसहरूको माला होइन। शरीरमा जन्मेको त पृथ्वीमा छोडिन्छ, तर आत्मामा जन्मेकाहरू चाहिँ प्रभुको राज्यमा जान्छ। तपाईँ कन्फर्म हुनुपर्छ, म आत्मामा जन्मेको हो भनेर कन्फर्म हुनुपर्छ। तपाईँले भन्नुहुन्छ होला, अनि मेरो नाउँ चर्चको रेजिस्टरमा छ त, चर्चको रेजिस्टरमा पो होला त, परमेश्वरको घरको रेजिस्टरमा हुनुपर्छ। हालेलुया। त्यसले गर्दा तपाईँ कन्फर्म हुनुहोस्, चर्चको रेजिस्टरमा त डेभिडको पनि नाम छ, जो नालीमा सुतिरहेछ। चर्चको रेजिस्टरमा त माइकलको पनि नाम छ। तपाईँ इङ्ल्यान्डमा जानुभयो भने बिजोग देख्नुहुन्छ त्यहाँको चर्चको, डेभिड अरे 3 बोतलले पुग्दैन रहेछ उसलाई। तपाईँ इङ्ल्यान्डको चर्च नजानुहोस्, तपाईँ बिजोग हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि फेरि एकपल्ट सुसमाचार चाहिन्छ इङ्ल्यान्डलाई, फेरि एकपल्ट सुसमाचार चाहिन्छ डेनमार्कलाई, फेरि एकपल्ट युरोपियन चर्चहरूलाई सुसमाचार चाहिन्छ। येशू पाएकै छैन, चर्च चाहिँ जान्छ, येशू चाहिँ पाएको छैन। त्यसले गर्दा खतरा छ। चुच्चो चर्च छ भन्दैमा हुँदैन। ल, अन्त परमेश्वरलाई पाउनुपर्छ। सबले यसो गर्नुहोस् त, तपाईँको बुढी औँला ठिकै छ? आमेन। फेरि एकपल्ट गर्नुहोस् त, मेलमिलापको माला, मेलमिलापको माला। याकुब 3:17 वरदान भनेको मिलापी हुन्छ अरे, चिमोट्ने हुँदैन अरे, नङ काटेर आएको हुन्छ अरे। जहिले पनि हात मिलाउँदा नङ काटेर हात मिलाउनु, बल्ल बल्ल हात मिलाएको घोचेर बिजोग छ। त्यसले गर्दा तपाईँ चर्च जाँदाखेरि नङ काटेर जानुहोस्, कुनै सेवामा जाँदा नङ काटेर जानुहोस्, पास्टरले पनि नङ काट्नुहोस्, विश्वासीले पनि नङ काट्नुहोस्, डाइरेक्टरले पनि नङ काट्नुहोस्, साधारण भर्खर ग्रहण गरेको पनि नङ काट्नुहोस्। कसै कसै डाइरेक्टरको नङ लामो हुँदो रहेछ, यतै घोच्छ त्यतै घोच्छ, राम्रै मान्छेको चोट बनाउँछ, के गरेको? त्यसले गर्दा तपाईँ सेवकाईमा गर्ने हो भने नङ काटेर गर्नुहोस्, ताकि तपाईँले हात मिलाउँदा उसलाई नरम लागोस्। मेरो भाषा बुझ्दै हुनुहुन्छ? नेपाली नै हो त यो। हालेलुया। त अब मैले तपाईँलाई के भने भने प्रभुको आगमनमा प्रभुलाई हामीले हाम्रो वरदान भयङ्कर छ, तर हामी सयपत्रीको फुल मात्रै हो। तर अब अझै बनिनुपर्छ, हामी माला बनिनुपर्छ। फेरि एकपल्ट गर्नुहोस् त, म सयपत्रीको फुल हो, माला बनिएको छुइनँ। अब माला बनिनुपर्छ। मलाई माला बनाउने कुनै तरिका छ होला? अब सुनौँ न। हालेलुया। तपाईँ माला बन्न चाहनुहुन्छ हजुर, कि फुलको फुलै बस्न चाहनुहुन्छ? माला। यदि तपाईँ माला नै बन्न चाहनुहुन्छ भने सयपत्री फुललाई सम्झाउनु पर्छ गएर, हेलो सयपत्री, ढकमक्क फुलेको राम्रो सयपत्री, तिमी यत्तिकै उभिबस्ने कि आदरयोग्य व्यक्ति आउँदै हुनुहुन्छ उनको गलामा जाने भनेर सयपत्रीलाई सोध्नुपर्छ। सयपत्रीले भन्छ मलाई नटिप, म यत्तिकै यत्तिकै बसिरहन्छु। अनि त्यो सयपत्रीले टिप्नु दिएन र माला हुनको लागि सयपत्री फुल मानेन भने त्यो 13 र 14 वर्षको जवान केटाहरू त्यही बाटोबाट भएर आउँदैछ। 13 र 14 वर्षको जवान केटालाई जे नगर भन्ने त्यही नै बेसी गर्छ त्यसले। अनि त्यसले तपाईँको स्थितिलाई बुझ्दैन। सयपत्री फुललाई मर्याक्कै पारेर च्वाट्टै चुडाएर त्यो 13 वर्ष केटाको इच्छा पुरा गर्छ। त्यसलाई चुङ्गी खेल्नु मन परेको छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 8, 9, 9, 35 गर्दा त 35वटा पत्रा छरपष्टै हुन्छ। अब त्यो सयपत्रीको बिजोग भयो, माला हुने त कुरै आएन। दियाबलस शैतान पनि 13 वर्ष नै हो त्यो। त्यसले एक एक विश्वासीलाई चुङ्गी खेल्नु चाहन्छ। वरदान त हो, तर दियाबलस शैतानको हातमा पर्यो भने एक एक फुल चाहिँ छरपष्ट हुँदो रहेछ। तँ एक्लै गीत गान, एक्लै भजन गान, गिटार नबजाइदिएन भन्छ, भाउ खोज्छ उसले। अनि त्यसले गर्दाखेरि परमेश्वरको राज्यमा त्यो भाउ खोज्ने मान्छे काम लाग्दैन, आज्ञाकारी मात्रै काम लाग्छ। हालेलुया। त्यसो भए अब सबैले सबै वरदान चाहिँ एकैचोटि मिल्यो भने परमेश्वर खुसी हुँदो रहेछ त। मिल्यो भने चाहिँ बनिन्छ, बाज्यो भने चाहिँ भत्किन्छ। सबले यसो गर्दै भन्नुहोस् त, मिल्यो भने बनिन्छ, बाज्यो भने भत्किन्छ। कुरा त सिधा छ, त्योभन्दा बेसी के भन्नु र? त्यो त लाठीले पनि जान्दछ। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई थुप्रै किसिमको वरदान भएको भए तापनि हामी सयपत्री फुल जस्तो मात्रै हौँ, तर अब माला बन्ने तर्खरमा हामी तयार बन्नु पर्यो। तपाईँले डिसिसन लिनु पर्यो, निर्णय गर्नु पर्यो, मेरो प्रभुको आगमनमा म फुल भएर जाँदिनँ, म मेरो प्रभुको आगमनमा म माला भएर जान्छु भनेर तपाईँले निश्चय गर्नुभयो भने पवित्र आत्मा परमेश्वरले तपाईँलाई सामर्थ दिनुहुन्छ। हालेलुया।
हालेलुया।
सामर्थ, कस्तो सामर्थ दिनुहुन्छ? सहने ताकत दिनुहुन्छ। सबले यसो गर्नुहोस् त, कस्तो ताकत अरे?
सहने ताकत।
सहने ताकत। कोही कोही बेला आफ्नै मण्डलीभित्र पनि साथीभाइसँग सहनु गाह्रै पर्छ। मण्डली त मण्डली नै हो नि, तर पनि कोही परिपक्व छ, कोही काँचो छ। मैले एकपल्ट जयमसी यसरी गरेको थिएँ, राम्रै गरेको जयमसी, मैले जयमसी गरेको थिएँ। त्यो मान्छे जयमसी गर्नु बिर्सेको मान्छे रहेछ। मैले राम्रै दुई हातले यसरी जयमसी गरेको, उसले त जेस पो अरे हौ। अब यस्तो यस्तो पनि विश्वासीहरू छ, जयमसी धरी बिर्सेको विश्वासीहरू पनि त छ। अब उसलाई चर्च नआइज भन्नु मिल्दैन, हल्लिँदै भए पनि आउँछ। तपाईँलाई धेरै गाह्रो पर्छ, तपाईँलाई त्यस्तो मान्छेसँग व्यवहार गर्नु धेरै गाह्रो पर्छ, र पनि तपाईँले प्रेम गर्नु बाहेक अरू कुरो सिकेकै छैन फेरि। कति गाह्रो पर्छ। सबै परिपक्व भएको त चटाकचुटुक मिलिहाल्थ्यो नि त, सबै परिपक्व भएको छैन, अनि सहनु त पर्यो नै। तर यस्तै स्थितिमा भए पनि मण्डलीलाई चाहिँ परमेश्वरले माला बनाउँदै हुनुहुन्छ। तर अब कुरा चाहिँ के हो भने माला बनिनुभन्दा अगाडि हरेक फुलले एउटा कुरा चाहिँ पर्खिनुपर्छ, त्यो चाहिँ सियो हो। सबले यसो गर्नुपर्छ, प्रत्येक वरदानको फुलले माला बनिने उद्देश्यमा पर्खिनु पर्ने एउटा चिज छ, त्यो चाहिँ सियो हो। सियोले उन्दा घोच्छ। अब उन्दा घोच्यो भन्दैमा फुल अलग त हुनु भएन। माला हुने दाउमा एकछिन घोच्दा केही हुनेवाला चाहिँ छैन, पर्खिनु त पर्यो। बिचरा फुल सियोले घोच्दाखेरि त दुख्नु त दुख्छै दुख्छ नि। गर्दा हामी माला हुने दाउमा एकछिन सहन सक्नुपर्ने रहेछ। हालेलुया। अनि त्यो सियो चाहिँ के हो त भन्दाखेरि सियोको नाम चाहिँ नम्रताको सियो हो अरे। सबले भन्नुहोस् त, सियोको नाम अरू केही होइन, नम्रताको सियो हो। अनि प्रभु येशूले यसो भनेको ठिकै होला हौ। नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ अरे। नम्रहरूले सानो मधुमालालाई अधिकार गर्नेछ होइन, तर नम्रहरूले मधुमालादेखि सुरु गरेर नेपालको 17वटा जिल्लालाई छिचोलेर, एसियाको 61वटा देशलाई छिचोलेर पृथ्वीलाई नै अधिकार गर्ने रहेछ। घमण्डीले होइन, नम्रले मात्रै अधिकार गर्छ। आमेन। कसले मात्रै अधिकार गर्छ? नम्रहरूले। अब नम्र भनेको चाहिँ बाँस जस्तो लाग्छ मलाई, पुरानो बाँस क्या, पुरानो बाँस, नयाँ बाँस होइन, नयाँ बाँसलाई थाहा छैन, ऊ मात्रै अरे पृथ्वीमा, तर पुरानो बाँसलाई थाहा छ होइन हौ। पुरानो बाँसलाई मात्रै थाहा छ कसरी झुक्नु भन्ने कुरा। त त्यसले गर्दा जति झुक्यो त्यति जित्यो। यो कुरा चाहिँ प्रभुले मलाई सिकाउनु भयो। त्यसले गर्दा म दार्जिलिङको तिनधारेमा जन्मेको भए तापनि परमेश्वरले मलाई बिस्तारो झुक्न सिकाउनु भयो। मैले झुक्नु सिकेको थिइनँ, म पनि अरट्ठै परेको मान्छे हो, घमण्डी हो म। तर पछिबाट परमेश्वरको आत्माले भन्नुभयो, चल्दैन ल, चल्दैन ल भन्नुहुँदा मैले भने, प्रभु जे मलाई चल्ने बनाउनुहोस्। अनि मैले चल्ने नै बन्छ भने चुपचाप तेरो टाउको झुका। अनि मेरो पालो बिस्तारो टाउको झुकाउन थालेँ। अनि प्रभुलाई धन्यवाद होस्, म तिनधारेमा जन्मेको भए तापनि, दार्जिलिङमा जन्मेको भए तापनि, सिलगढीमा 541वटा चर्चहरू छ, तर 541वटा चर्चको विश्वासीहरूले मलाई चिन्छ। किन? म झुकेँ नि त। सिलगढीले मात्रै चिन्दैन, अहिले नेपालको 17 जिल्लाहरूले चिल्ला चिल्ला जस्तो गर्छ। हङकङमा गएको, तपाईँलाई त अस्ति युट्युबमा हेरेको भन्छ, युट्युबमा यत्रो छ, म यत्रो छु। अब यही अप्रिलमा पनि अप्रिल 6 तारिक हङकङको एयरपोर्टमा म खुत्रुक्कै उत्रिन्छु, किनभने टिकट काटिसकेको छु नि त मैले। हङकङको टिकट भइसकेको छ। 5 तारिक मेरो दिल्लीबाट छ, राति 11 बजेको टिकट छ मेरो। अनि त्यसपछि बिहानी 6 र 7 बजे म हङकङमा पुगिसकेको हुन्छु। 7, 8, 9 चाहिँ गुड फ्राइडे टु इस्टर त्यहाँ बोल्नुपर्ने हुन्छ। अनि त्यसपछि यताउति पिकअप टावरहरू र नोआज आर्कहरू घुमाउनु लान्छ होला तिनीहरूले। अनि 17 तारिकको रिटर्न टिकट छ मेरो। अनि 18 तारिक म सिलगढी घर आइपुगेको हुन्छु। त्यसपछि मे महिनाको डुवर्सको प्रोग्रामहरू सकेर, जुन महिनाको नेपालको कतिवटा प्रोग्राम सकेर जुलाईको 25 तारिक चाहिँ म थाइल्यान्डमा हुन्छु। अनि 26, 27 पनि त्यहाँको प्रोग्राम सकेर अगस्तमा म घर आइपुग्छु। र भिसा मिल्यो भने चाहिँ सेप्टेम्बर 15 तारिक म यता हुँदिनँ। भिसा मिल्यो भने चाहिँ सेप्टेम्बर 15 तारिक म यता हुँदिनँ, अस्ट्रेलियामा हुन्छु। अनि अक्टोबरको 15 तारिकसम्म म त्यतै हुन्छु। त्यसपछि फर्केर आएपछि चाहिँ 25, 26, 27 अक्टोबर चाहिँ यता नेपालको मुस्ताङ हुन्छु, मनाङ जानु भ्याउँदैन, मुस्ताङमा चाहिँ हुन्छु। अनि नोभेम्बर 1 र 2 चाहिँ म फेरि तल डुवर्सको वीरपाडामा बोल्नुपर्छ मैले, 1 र 2, 3 तारिक त आइतबारै पर्छ नोभेम्बरको। अनि त्यसले गर्दा बेलुका फर्किन्छु 3 तारिक नोभेम्बरको। त्यसपछि चाहिँ 4मा आराम गरेर 6 तारिकको बस चढ्छु म। त्यसपछि हेटौडामा 3 घन्टा सुत्छु म। नोभेम्बरको 6 तारिक चाहिँ 7 तारिक बिहानी म 3 घन्टा मात्रै सुत्छु, 8 तारिक खाजा खान्छु म। अनि त्यसपछि अटोमा गएर मनहरीमा 10 दिनको क्लास हुन्छ। अनि हाम्रो बाइबल धारा भन्छ, त्यसको क्लास 5जना टिचरलाई लिएर आएको हुन्छु। त्यो चाहिँ नोभेम्बरको कुरा गरेको। 17 तारिक बिर्ता मोडमा बाइबल धाराको ग्रेजुएसन बोलेर म सिलगढी घर पुगेको हुन्छु। त्यसपछि अन्डमान निकोबार आइल्यान्डमा भर्खर पास्टर अभिषेक गरेकोलाई कभरिङ दिन 6-7 जनाको टिम लिएर गएको हुन्छु। अनि फर्केर आएर डिसेम्बरको 1 र 2 चाहिँ म नागाल्यान्डको दिमापुरमा बोलेको हुन्छु। यो साल त सक्यो। त्यसले गर्दाखेरि जति बेसी झुक्यो त्यति बेसी मानिसहरूले इज्जत गर्ने रहेछ। जति बेसी नम्र भयो त्यति परमेश्वरले उचाल्ने रहेछ। यस कारणले तपाईँ र म परमेश्वरको राज्य पृथ्वीमा ल्याउने हो भने तपाईँ र म झुक्नै पर्छ। आमेन। सबले यसो भन्नुहोस् त, म झुक्नै पर्छ, हामी झुक्नै पर्छ, मधुमाला मण्डली झुक्नै पर्छ,